त्यस्तो हुँदैन अध्यक्षज्यूहरू। हिजो मैले राखेको थिएँ, धेरै लामो सोचेर बोलेको थिएँ मैले त्यति बेला अध्यक्षज्यूहरू। बिरामी अवस्था हेरेर कुन उपचार गर्दैछ, को कर्मचारी के गर्दैछ त्यो अवस्था हेरेर दिउँ है भन्दाखेरि तपाईँहरूले 15,000 भनेर ठुलो ताली बजाउनु तपाईँहरू होइन अध्यक्षज्यूहरू। अहिले आफ्नो वडाको सदस्य पर्यो के पर्यो भनेर चाहिँ फेरि तपाईँहरूको आपत्ति, त्यस्तो हुँदैन अध्यक्षज्यूहरू। हिजो जसरी तपाईँहरूलाई मैले कुरा राखेको तपाईँहरूले मेरो कुरा सुन्नु भएन, अहिले आफूलाई पर्दा चाहिँ मार्का, अरूलाई पर्दा चाहिँ काका, त्यस्तो हुँदैन होइन। जसरी हिजो गर्दाखेरि अवस्थामा छ त्यो बिरामीहरूलाई हेरेर लैजानुपर्छ उपचार। त्यो यहाँ हड्डी भाँचेको छ, यहाँ मुटु ब्रेन ट्युमर छ, कलेजो छ, यहाँ मुटु त्यो के छ, आन्दोलनमा छ, यो अवस्था हेर्नुपर्छ कि पर्दैन? एउटा खालको बिरामीहरू हुन्छ, एउटा खालको उपचारहरू हुन्छ। लामो सोचेर निर्णय गर्नुपर्छ। त्यो बेला मैले भनेको हिजो मेरो क्यान्सर पीडितलाई धरमदसको सुरेन बर्देवाको क्यान्सर पीडितको अवस्थामा बोल्दाखेरि तपाईँहरू होइन 15,000 ठुलो ताली बजाउनु, 15,000ले क्यान्सर उपचार हुन्छ, 15,000ले मृगौलाको उपचार हुन्छ, सकिन्छ? बिरामीको रोग उपचार के हो त्यो हेरेर बुझेर निर्णय गर्नुपर्छ भन्दाखेरि त्यतिखेर तपाईँहरूले नमानेको होइन। अहिले आएर आफ्नो वाडाकोमा पर्दाखेरि चाहिँ तपाईँहरूलाई उभार्नु पर्यो होइन। म पनि बुझिरहेको छु। अझै पनि तपाईँ हामीले निर्णय गर्दाखेरि अहिले पनि उपचारको त्यो बिरामी गरेर त्यसरी लैजाउँ 15,000 भन्दाखेरि अहिले पनि ताली गुरु बज्यो नि होइन। तर अहिले पनि केही पनि बिग्रेको छैन। अहिले पनि यो रोग उपचारहरू हेरेर निर्णय गरेर लानु सहमति तपाईँहरू हुनुहुन्छ भने पास गरेर लैजाउँ, होइन भने 15 हिजो हामीले पनि पाएको थियौँ, आज तपाईँले पनि 15 त्यसमै स्वीकार गरेर जानुपर्ने हुन्छ। यति कुराहरू मैले राखेँ। धन्यवाद।
यहाँनिर यति नै दिनुपर्छ भने पासै गरिहाल्नुपर्छ भन्ने, तर कसैले लागेको कुरा आफ्नो मनमा लागेको कुरा भन्नु भएन। तर यसमा हामीले चाहिँ गुनासो गर्ने ठाउँ त म देख्दिनँ। हामी कार्यपालिकाले नै अब चाहिँ नगर प्रमुखलाई चाहिँ उहाँको तजबिजले त्यो गरिदिनु भने हाम्रो ठाउँमा रह्यो। तर यो अहिले चाहिँ सभा 15 भन्दाखेरि त्यसमा पनि ठिकै छ भन्ने कुरै हो। तर बिरामीको अवस्था हेर्दाखेरि त हामीले सबैलाई योभन्दा धेरै धेरै दिने हाम्रो हैसियत छ भने दिने हो नि, तर हामीसँग त त्यो छैन। अब नगरपालिकाबाट पनि हाम्रो भाँडो कति हो, भाँडोको चाहिँ हामी चाहिँ व्यवस्था गरेका छैनौँ। र त्यसकारण हामीले एक अर्कामा दोषारोपण गर्नुभन्दा पनि हामी के हो यसलाई चाहिँ भनौँ आर्थिक भनौँ बिमारीहरूलाई अथवा केही गरेर जाँदाखेरि आर्थिक चाहिँ दिनु पर्दाखेरि हामीले के हो भने एउटा नियमन चाहिँ गरेर जाउँ, नियम चाहिँ गरेर राखेर जाउँ। यहाँ अहिले चाहिँ सबैभन्दा संवेदनशील घटना त मैले त भनेकै छुइनँ। मैले यो युगुन्तामा अन्तिमको त उसको डेड बडीलाई ल्याउनुको लागि के कस्तो लाग्छ भने मैले त्यो कुरै गरिरहेको छुइनँ। र मेरो वडाको बिरामी चाहिँ मेरो वडाको अवस्था के हो भनेर मेरो वडाको बारेमा मैले बोलिराख्दाखेरि कसैले पनि मैले त मान्ने मात्रै भन्ने मात्रै हो। तर दिने भने त्यो समितिले हो नि, बडीले हो, त्यो चाहिँ बोर्डले चाहिँ निर्णय गर्ने हो नि। त्यसमा कसैले पनि चित्त नदुखाउनु। हामी चित्त दुखाउँदै एकअर्कामा बिना पत्तामा चाहिँ फलानाले गर्दा फलाना यस्तो भयो, फलाना यस्तो भयो मात्रै हुन्छ। त्यसले गर्दा तपाईँ गुनासो नगर्नुहोस् र हामीले कति निर्णय गर्न सकिन्छ त्यो सबैको चाहिँ सर्वसम्मतले ताली बजाएर जाउँ। मलाई थोरै दियो धेरै दियो भने हामी वडाले पनि चाहिँ वडाबाट चाहिँ आएको छ परिपत्र, वडाले कति दिन सकिन्छ जनप्रतिनिधिको छोरा भनेर मात्रै होइन, सबैलाई दिनुपर्ने कुरा सकिन्छ, सबैलाई दिन्छौँ। होइन भने हामीले एउटा निर्णय गरेर जाउँ, कसैलाई दोषारोपण नगरौँ भन्ने चाहिँ मेरो निवेदन मात्रै मैले भनेको छु।
है है, त्यसभन्दा उता चाहिँ अब आफूलाई कति कति दिन मन लाग्छ व्यक्तिगत है। यहाँ थुप्रै कुराहरू आयो पगेन कि
अब उपरान्त पनि त्यसरी नै जाने भन्ने निर्णय पनि भयो।
त्यो त पहिला त्यो यस्तो हुन्छ नि त, त्यो त केही छैन कि जेनजीलाई
त्यो जेनजी पीडितलाई के 15,000 त अब उसको बस्ने अवस्था छैन, भाँडाकुँडा छैन।
त्यही त, त्यसको लागि तपाईँहरूले छलफल गर्नु न भन्दाखेरि अब यो यता यता पएन अघिदेखि कति आधी घन्टा प्लस भइसक्यो।
त्यसलाई त्यहाँ अरू कुरा विशेष गरेर उहाँले भन्नु बिरामी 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 नै हो, सबै आफ्नो प्रकरण हुन्छ। तर अब हामी त्यतिको जिम्मेवारी कार्यपालिका बैठक हुँदा जिम्मेवारी मेरो मात्रै भन्ने भन्दा पनि त्यो जेनजी मेरो वार्ड भन्ने होइन, कहाँको नागरिक हो, त्यहाँ भाडा बस्नु पर्छ, हुँदा खाने हुँदा त्यो हुँदा खानेको मान्छे त्यहाँ बस्दाखेरि उसलाई मार्न खोजिएको थियो, ज्यान बच्यो। अनि केही छैन सुत्ने साथीमा बस्छ अहिले, न आमा बाउ छ, त्यहाँ सजिलो गएको छ, प्रहरीमा पिटान गएको छ, झ्यारी गएको छ, अरू को को बिस्तारै आउला त, र उसको के आउँछ? जो भाटभटेनीमा काम गर्थ्यो उक्लियो, त्यहाँ पनि चढाइदियो, त्यहाँ पनि छैन। अनि उसको खाना अरूले खाइरहेको छ भन्दा आज मैले यसो 18 अध्यक्षले पनि सिरियसली हेर्नु भएको छ, अहिले 2 बजे 3 बजे बोल्नु भएको छ। कसैको मान्छे भन्दा पनि यो वार्डको भन्ने कुरो होइन, एउटा नागरिक हुन्, कहाँको मान्छे हुन्, बसेका छन्। एउटा रोजगार उहाँले चाहिँ अब मात्र लेखी पठाएको 5 लाख छ, उसको मूल्याङ्कन कति छ?
ल अध्यक्षज्यू तपाईँले नै तोकिदिनुहोस् त्यसो भए, ठ्याक्कै भनिदिनुहोस्।
हामीले हुनेसम्म 1 लाखसम्म दिएको उसको गुजारा आउन सक्छ। कमसेकम भाँडा किन्छन्, लुगा किन्छन्, खाट किन्छन्, केही छैन उसको भनेपछि
मृगौला र उसलाई
सुत्न पाउँदैन, सुत्ने ठाउँ छैन।
बिचको दुइटै मृगौला गएको छ।
यो फाइलमा यसो हेर्नु न तपाईँहरूले है, यो आर्थिक सहयोगले गर्दाखेरि कि त तपाईँहरूले मलाई के अरे अधिकार दिनु पर्यो, यो कार्यपालिका बैठकबाट मेयरले जति दिन्छ दिन्छ भन्नु पर्यो होइन। त्यो मैले हदै दिन सक्ने भनेको 10,000सम्म छ, त्यो पनि पहिलाको कार्यकालमा रहेछ त्यो होइन। हाम्रो हामीलाई त तपाईँहरूले अब यो म आएपछि त कुनै त्यस अधिकार अब कार्यपालिकाबाट प्रत्यावेदन भएको छैन मलाई। अब कि त तपाईँहरूले मलाई दिनु पर्यो, त्यतैबाट जति दिन्छ त्यही भनिदिनु पर्यो, होइन भने यो मेरोमा यति तेरोमा यति भन्ने खालको आज अलिक मेसेज राम्रो भइरहेको छैन कि,
होइन, यसो गरौँ सानो मेरो
नत्र म उतैबाट त के अरे ऊ गरिहाल्छु ठिकठाक
के भन्दाखेरि यसो गरौँ न, अब सबैभन्दा राम्रो चाहिँ अघि 10 त्यस्तै जस्तै बरु बिरामीको अवस्था हेरेर चाहिँ त्यो हिसाबले नि हामी यतिको बढीले त गर्न सक्छ भनेर मेरो तेरो भन्नु भन्दाखेरि पनि कतिसम्म चाहिँ जो बिरामी जस्तै अब खुट्टा भाँचेको भए
त्यो त यसो गरौँ न, एक नम्बरदेखि सुरु गरेर जाउँ न त। अब हामी किन
भन्नु
ठिक छ, होइन सब
एक नम्बर
अहिले आजै सुधारेर
त्यो भन्दाखेरि पनि
ल एक नम्बरमा हेलो रोशन राई धरान 8 कलेज
त्यही त भन्नु।
हो। त्यही त, त्यसो भने यसो गरौँ, बिरामीको अवस्था हेरेर नगर प्रमुखले होइन जति दिनुहुन्छ त्यही तपाईँको चाहिँ सदर गरिनेछ आज उपरान्त भनेर निर्णय गर्ने हो त।
सबैभन्दा बेस्ट त्यही हो। यहाँ हाम्रो सबलाई अप्ठ्यारो छ कि
र हाम्रो ढुकुटी हेरेर बिरामीको अवस्था र ढुकुटी पनि हेरेर
भाँडा पनि हेर्नु पऱ्यो, भाँडा हेरेर
यो कुरा सकियो। यो स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गतको जुन नेपाल सरकारले उपलब्ध गरेको सेवा सुविधा छ,
अलिकति मैले बोलिहालेँ ल सदस्यज्यू, त्यो निर्णय गर्दा चाहिँ अब बिरामीको अवस्था, बिरामीको तपाईँको चाहिँ प्रकृति होइन, त्यो रोगको प्रकृति, आर्थिक अवस्था हेरेर
डेङ्गुको चाहिँ
सबै
त्यही हो, त्यही गर्ने। ल आर्थिक अवस्था हेर्ने अनि गर्ने।
मैले अनुमति मागेर अर्को यसमा बोल्दै थिएँ मैले, जुन यो नेपाल सरकारले जुन तरिकाको स्वास्थ्य बिमाको कार्यक्रम अन्तर्गत जुन सेवा सुविधा छ, यो चाहिँ बारम्बार तपाईँको म्याद थप्ने मात्रै भइरहेछ। अब यो अन्तिम सायद मेरो विचार पुस मसान्तसम्म अन्तिम म्याद टिपीले थपेको होला, फेरि हामी अर्को म्यादको पर्खाइमा हुन सक्छौँ। त्यसले गर्दाखेरि यो विषयमा नगरपालिका पनि संवेदनशील भएर कि अब सम्बन्धित निकायमा पत्राचार गर्ने हो कि या हामीले यहाँनिर चाहिँ नगर अस्पतालको जुन बनाउने भन्ने योजना हामीले अगाडि सार्छौँ नगर कार्यपालिकाले, यो कहाँ पुग्यो यो योजना, कहिले यसलाई चाहिँ एउटा हामीले पूर्ण रूपमा लिएर पुर्याउने भन्ने चाहिँ अब यो एकदम चासोको विषय छ। यो स्वास्थ्य सम्बन्धी गम्भीर विषय भएकोले यसलाई चाहिँ कार्यपालिकाले चाहिँ छिटो निर्णय गरेर यो विषय टुङ्गाउन म अनुरोध गर्छु।
विविधमा दुईवटा कुरो राखेँ, यो इम्पोर्टेन्ट सबैको लागि हो। मैले विविध पर्खेर बसेको थिएँ, सर्टकटमा मैले भने सम्बोधन गरिनँ। यो चाहिँ तपाईँको घन्टाघरको चाहिँ त्यो भानु चोकको चाहिँ सेरोफेरोमा चाहिँ अहिले हामीले चाहिँ 2 नम्बर वार्डबाट चाहिँ ब्याट्रीहरू चाहिँ हामीले त्यहाँ चाहिँ लगाएको कारणले गर्दाखेरि त्यसको आयुहरू सकिएर चाहिँ अहिले राति लाइन जाँदाखेरि चाहिँ त्यो भानु चोकको सेरोफेरो सबै बत्ती गएको हुनाले हिजो अस्ति पनि सिटी सफारी र बाइकको एक्सिडेन्ट भयो। र मैले चाहिँ यहाँ हाम्रो चाहिँ मेयरज्यूलाई पनि चाहिँ वडा कार्यालयबाट चाहिँ पत्र दिएर चाहिँ लेखामा पनि चाहिँ गएर चाहिँ यता प्रशासन फाटमा पनि गएर चाहिँ त्यो कुरो चाहिँ कहाँसम्म पुगेको छ, बिग्रेको त्यसलाई चाहिँ अब नयाँ ब्याट्री चाहिँ जडान गरेर चाहिँ त्यो दुर्घटनाबाट चाहिँ मुक्त गर्नको निम्ति चाहिँ त्यहाँ चाहिँ ब्याट्री चाहिँ लाउनु पर्ने आवश्यक छ।
ब्याट्री बिग्रेको
त्यहाँ 7 वटा ब्याट्री लाग्छ, एउटा त्यो कुरो भयो है। अनि अर्को कुरो मैले अध्यक्षज्यूहरूलाई मैले अलिकति ध्यान आकर्षण गराएँ। अध्यक्षज्यूहरू, हजुर नरेश सर, मैले हजुरहरूलाई अलिकति ध्यान आकर्षण गराएँ। र एउटा कुरो यो धरान सङ्गीत प्रतिष्ठानको सम्बन्धमा चाहिँ यसपालि हामीले चाहिँ एउटा चाहिँ राष्ट्रिय स्तरको कार्यक्रम र त्यसमा चाहिँ धरान सङ्गीत प्रतिष्ठानको भवन निर्माणको लागि चाहिँ हामीले हाम्रो तर्फबाट चाहिँ राष्ट्रिय स्तरीय कार्यक्रम र त्यसमा चाहिँ हामीले चाहिँ कुनै एउटा पुरस्कार दिएर एउटा बिङ्गो हाउजीलाई पनि चाहिँ एउटा चाहिँ एक दिने प्रोग्राममा चाहिँ समावेश गरेर चाहिँ धरान सङ्गीत प्रतिष्ठानको भवन निर्माणको निम्ति चाहिँ नगरपालिकासँग चाहिँ हामी अनुमति लिनेछौँ र त्यो अनुमति चाहिँ हामी प्रशासनसँग पनि कुराकानी गरेर हामीले चाहिँ यो कार्तिक मङ्सिर पुसको अन्तिम 30 गते यो चाहिँ धरान सङ्गीत प्रतिष्ठान आफ्नो खुट्टामा उठ्ने गरी एउटा आम्दानीको स्रोत बनाएर जानको निम्ति यहाँ मैले प्रस्ताव राखेको छु। यो प्रस्तावलाई चाहिँ भरे भोलि हामी एउटा पत्र लिएर आउँछौँ, यसलाई सम्बोधन गरिदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु। ट्राफिक व्यवस्थापन गर्नको निमित्त अहिले ट्राफिक व्यवस्थापनको बोर्डहरू, त्यसको चाहिँ एउटा चाहिँ त्यसको चाहिँ नियम पालना गर्ने पर्ने थुप्रै चिजहरू चाहिँ तलमाथि भएको, फोनहरू नभएको, हिजो अस्ति चाहिँ डिएसपीज्यू र जिल्ला प्रहरी कार्यालयको चाहिँ इन्सपेक्टरज्यूहरू लगायत नगर प्रहरीहरू उहाँहरूलाई चाहिँ बोलाएर चाहिँ त्यहाँ अनुगमन गर्ने, त्यहाँ चाहिँ हाम्रो वेद प्रसाद हाम्रो चाहिँ प्रशासन पार्टबाट पनि चाहिँ हामीले बोलाएको थियौँ। त्यहाँ पनि चाहिँ एउटा चाहिँ ट्राफिकका साथीहरूसँग चाहिँ त्यो भानुचोकको अस्तव्यस्त र त्यसलाई व्यवस्थापन गर्नको निम्ति केही कुरो चाहिँ ट्राफिक व्यवस्थापनको लागि पनि चाहिँ केही सामग्री चाहिने भएको कारणले गर्दाखेरि सुशासन समितिको तर्फबाट चाहिँ त्यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ या हाम्रो नगर चाहिँ हाम्रो चाहिँ मेयर कोषबाट कहाँबाट व्यवस्थापन गर्नुपर्ने हुन्छ, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट भएको हुँदाखेरि सायद साथीहरू मेयरज्यूलाई भेट्न आउनेछ र त्यसलाई पनि चाहिँ मैले ध्यान आकर्षण गराएँ। र अर्को कुरो सुरज बाबु यहाँ हुनुहुन्छ, त्यो हाम्रो घण्टाघरको अगाडिपट्टिको जुन देश ब्याङ्कको चाहिँ मेन अहिले त्यो अस्ति ढलाइ गरेर चाहिँ केही दिन चाहिँ साम्य भएको छ, त्यो चाहिँ एकदमै अब आउँदो दिनहरूमा चाहिँ त्यो 10 टन र 12 टन 15 टनको गाडीहरू कुद्छ। त्यसले गर्दा त्यहाँ चाहिँ एउटा चाहिँ एक्सपोलको अस्ति पनि मैले भनेको थिएँ, कहीँ नगरपालिकाको कुनै ठाउँमा चाहिँ बाटोहरू चाहिँ बनाउँदाखेरि चाहिँ तुरुन्तै यसपालि चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। नगरपालिका अन्तर्गत गएर चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ अक्सपोलको चाहिँ त्यो चाहिँ अलिक स्लो टाइपको चाहिँ एउटा चाहिँ अलिकति चाहिँ बाटो त्यहाँ बनाइदिएको खण्डमा चाहिँ घटना दुर्घटना र आगामी दिनमा त्यस्तो समस्या हुँदैन, यसलाई पनि चाहिँ सम्बोधन होस् भन्न चाहन्छु। किनभने वार्डमा हामीसँग बजेट कम छ, नगरबाट चाहिँ गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अरू कुरो त अब यो बस स्ट्यान्ड सम्बन्धको कुरो आएको छ, त्यसलाई चाहिँ एकदमै विनम्र अनुरोध छ। यो चाहिँ केही दिनभित्रमै यो ब्याट्री त आज भोलि नै चाहिन्छ, यो कुरो चाहिँ मैले राखेँ। धन्यवाद पनि दिन चाहन्छु हजुरहरूलाई।
अब पुरानो साबिकमा चाहिँ तर के अरे पूर्व पाँचकन्या र विष्णु पादुकामा त माटोको घर छ, काठको घर छ, त्यो 50 वर्ष अगाडिदेखि बनेको छ, त्यो त कसरी साबित गरेर ल्याएर चाहिँ त्यसको चाहिँ तिर्ने भन्ने कुरामा अलिकति हामी 20 र 4 5 6 पनि जस्तो लाग्छ, 6 पनि त्यही जस्तो लाग्छ, 5 पनि हामी अलिकति समस्यामा छौँ त्यहाँ। त्यो विषयमा चाहिँ अलिकति त्यो चाहिँ अव्यवहारिक हो कि भोलि हामी सिपाहीहरू अब त्यो के अरे घरको त्यो कर नतिरिकन हामी सिपाही नतिर्दाखेरि उहाँहरूको काम अरूको भन्ने कुराहरू आउँछ। त्यस विषयमा चाहिँ पूर्व पाँचकन्या र विष्णु पादुकाको विषयमा चाहिँ के अलिकति त्यसमा चाहिँ यो विषयमा चाहिँ केही छलफल हुनुपर्छ अथवा त्यसको विषयमा चाहिँ कदम पनि लिनुपर्छ कि भन्ने मेरो भनाइ। हामी अव्यवहारिक छ, भोलि हामी जनप्रतिनिधि गाली खाने कुरा हो त्यहाँ होइन। अब कहिले बाजेले बनाएको घरमा नाति बसिरहेको छ होइन, कतिले घरै छोडेर हिँडिरहेको मान्छेहरू छ, त्यो कुरामा अलिकति ध्यान दिनुपर्छ भन्ने मेरो साथमा ध्यान आकर्षण गराएर आर्थिक महासभा यति भन्दै धन्यवाद।
नगरपालिकामा आएको हुनुपर्छ, त्यो यहाँ देखिएन, त्यसलाई पनि अर्को कार्यपालिकामा ल्याइदिन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो बजेट तर्जुमा समितिको अन्तिम चरणमा चाहिँ राष्ट्रपति रनिङ कप खेलको बजेट चाहिँ काटिएछ। अब त्यो प्राविधिक मिस्टेक कारणले काटियो वा नियतवश काटिएको हो, त्यसमा चाहिँ हाम्रो सरकारी विद्यालयहरूको चाहिँ 4वटा विधामा खेलकुद प्रतियोगिता हुन्छ र जिल्ला स्तरीय हुँदै प्रदेश स्तरीय हुँदै सङ्घ स्तरीय खेलकुद हुने रकम जुन 6 लाख भनेर आवश्यकता थियो त्यो प्रस्तावमा राखेको थियो, त्यो रकम काटिएछ। त्यो अनिवार्य दायित्वभित्र रहेको हुनाले मैले मेयर साहबलाई पनि जानकारी चाहिँ गराएको थिएँ। यही कार्यपालिका बैठकमा त्यसलाई विविधको एजेन्डामा हालेर त्यसको स्रोत सुनिश्चित गरेर त्यो रकम पनि उपलब्ध गराइदिन अनुरोध गर्दछु।
धन्यवाद छ।